नमस्कार दर्शकवृन्द, बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम तिज विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। प्राचीन कालदेखि नै निकै नै महत्वपूर्ण रहेको महिलाहरूको चाड हरितालिका तीजको माहौलमा छौँ हामी। हामीले यस तिज विशेषमा विशेष गरी महिलाहरूले मनाउने र महिलाहरूले कसरी तिज मनाउँथे पहिले र अहिले लगायतका प्रसङ्ग पनि जोड्दै आएका छौँ। दर्शकवृन्द, महिलाहरूले तीजमा विशेष गरेर आफ्ना वेदना, आफ्ना रमाइला पलहरू, साथी सङ्गीको भेटलाई एउटा गीत मार्फत प्रस्तुत गरेर नाचगान गरी मनाउने पनि गर्दछन्। हजुर, आज हामी तिज विशेषमा विशेष गरी महिलाहरूको लागि निस्किएका गीतहरूको कुरा गर्नेछौँ र कसरी मनाउनु पर्छ लगायतका प्रसङ्ग जोड्नेछौँ। नेपाली साङ्गीतिक क्षेत्रमा अहिले तीजका विभिन्न किसिमका गीतहरू निस्किएका छन्, त्यो सेरोफेरोमा रहेर पनि हामी कुराकानी गर्नेछौँ। हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्छ निकै नै चर्चित गायिका हुनुहुन्छ हामीसँग, उहाँ एक शिक्षिका पनि हुनुहुन्छ। उहाँको यो व्यस्त समयमा पनि अहिले हामीलाई उहाँले समय दिएर हामीसँग कुराकानी गर्नको लागि आउनुभएको छ। उहाँ हुनुहुन्छ सुमित्रा कोइराला, गायिका हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, कतिको व्यस्त हुनुहुन्छ अहिले?
पछिल्लो समय त व्यस्त नै छु। अहिले चाहिँ तिजको माहौल छ, नजिकिँदैछ, ठाउँ ठाउँमा कार्यक्रमहरू र गीत सङ्गीतको निरन्तर यात्रा व्यस्त नै बनाएको छ।
हजुर, अहिले बजारमा धेरै किसिमका गीतहरू पनि निस्किएका छन्, तपाईँले पनि गीत निकाल्नु भएको छ। तपाईँको विशेष गरी कलेजी खायो होइन, खायो बरे कलेजी, हजुर निकै नै राम्रो पनि रहेको छ होइन।
हजुर, खायो बरे कलेजी।
अनि यो गीत चाहिँ कसरी बन्यो, यो खास के छ यसमा?
होइन, यसमा चाहिँ यस्तो छ, एउटा बिहे नगरेकी नारीले आफ्नो हुनेवाला श्रीमानलाई सम्झिएर जसरी तिजको माहौलमा होइन एउटा श्रीमानको लागि व्रत बस्ने, पूजाआजा गर्ने चलन छ, यही कुराहरूलाई चाहिँ अलिकति शब्दमा उनिएर एउटा लय दिने प्रयास गरिएको छ।
हजुर, आफै लेख्नु भएको गीत?
हजुर
हजुर, अब हामीले अहिले बजारमा हेर्दाखेरि विभिन्न किसिमका पनि गीतहरू छन्। अब तपाईँले अहिले महिला बिहे नभएको महिलाको लागि भन्नुभयो, बिहे भएकाको पनि हुन्छ, आफ्नो वेदना, आफ्नो रमाइलो पलहरू पनि गीत मार्फत पनि प्रस्तुत गर्ने गरिन्छ, विशेष गरी तिजमा होइन।
हजुर हजुर।
कस्तो खालको गीत सङ्गीत अहिले नेपाली समाजमा चल्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, त्यो भन्नै सकिँदैन कस्तो गीत सङ्गीतले नेपाली समाज राम्रो मानिदिन्छ, कस्तो गीत सङ्गीतले नेपाली बजार तताउँछ थाहा नै हुँदैन। अहिले जमाना टिकटकको आइसक्यो, टिकटकमा जुन गीत चल्छ सबैले युट्युब सर्च गर्नुहुन्छ, त्यही गीतमा नाच्नुहुन्छ। दर खाने परम्परा सुरु भइसक्यो। यही हो, हामीले आफ्नो सक्दो कोसिस गरेका छौँ, कसले कस्तो मन पराइदिनुहुन्छ भन्नेमा मात्रै भर पर्दो रहेछ कि। त्योमाथि जस माया गरिदिनु भएको छ गीत सङ्गीतलाई, मैले लेखेका गीतहरूलाई होइन, मैले दिएका लयहरूलाई, मैले गुनगुनाएका भाकाहरूलाई माया गरिदिनु भएको छ, त्यसमा एकदमै खुसी लागेको छ।
हजुर, हामी यो तिजको सेरोफेरोमा कुरा गर्नुपर्दा अब गीत सङ्गीतकै रहेको छ यो तिज भनेको होइन, महिलाहरूसँग सम्बन्धित भनेर।
हजुर हजुर।
अब हामी तपाईँकै गीत सुनाउन त खायो बरे कलेजी भनेर होइन?
हुन्छ, मेरो आफ्नै युट्युबमा छ, मेरो आफ्नै लय आफ्नै शब्दमा मैले खाए बरे कलेजी यसपालिको तिज गीत छन त मैले यसपालि धेरै गीतहरू गरेको छु, त्यसमध्ये पनि एउटा यो गीत पनि मेरो आफ्नो हो।
हजुर
त्यसको एक अंश म सुनाउँछु है त। चट्ट कपाल बाटी बाटी हेर्न थाले होइन बरहे, जति हेऱ्यो उति राम्री केमा कमी छैन माया। चट्ट कपाल बाटी बाटी हेर्न थाले होइन बरै, जति हेऱ्यो उति राम्री केमा कमी छैन माया। ए खायो बरै कलेजे मुटु छानी छानी माया, खायो बरै कलेजे मुटु छानी छानी मायालाई, खायो बरै कलेजे मुटु छानी छानी माया, खायो बरै कलेजे मुटु छानी छानी मायालाई।
हजुर, निकै नै मिठो गीत, तपाईँको स्वर पनि त्यत्तिकै मिठो रहेको छ।
धन्यवाद।
अहिले अब हामीले हेर्दाखेरि पहिला पहिला जति बेला हामी सानो हुन्थ्यौँ र हाम्रो आमा बुवाहरूले त्यो समयमा त्यो उहाँहरूको पालोमा जुन वेदनाका गीतहरू गाउँथे त्यो अहिले अलिकति कम पनि पाइन्छ र तपाईँले चाहिँ गाउनुभएको छ आमाको यो आँगन भनेर, माइतीको आँगन भनेर गीत गाउनुभएको छ एउटा।
हजुर हजुर।
हजुर हजुर हजुर, पक्कै पनि।
हो, मेरी आमै भन्ने शीर्षक दिएको छु मैले।
हजुर, यसमा चाहिँ के कस्तो रहेको छ?
यो त एकदमै अलिक विरहका शब्दहरू लेखेको छु मैले। कस्तो भने एउटा चेलीले अलिक टाढा बिहे गरेर घर खान जान्छ र उसले आफ्नो माइतीमा भएको एक्लै आमालाई चाहिँ एकदमै सम्झेकी छिन्, जसमा अञ्जली अधिकारी बहिनीले एकदमै अब्बल अभिनय गरिदिनु भएको छ। रमा थपलिया आमाले आमाको भूमिका निर्वाह गरिरहनु भएको छ। यो मेरी आमै भन्ने गीत हो, जो आमाको सम्झनामा बनाइएको गीत हो, मात्रै आमाको सम्झनामा।
हजुर हजुर, अब विशेष गरी अब रमाइलो पल पनि छ, वेदनाको समय पनि छ।
हजुर
अब तपाईँले मार्मिक गीत पनि रहेको छ यो होइन, अब आँगन भनेर।
हजुर
अनि अब तिजको गीत अब यो ट्रेनिङ पनि रहेको छ, अब कुन कस्तो रुचाइन्छ, विभिन्न किसिमका आएका हुन्छन् होइन।
हजुर हजुर।
अब कोही समाजलाई पच्दैन पनि भन्ने हुन्छ। अब हामीले भर्खरै मात्र पनि तपाईँले पनि एउटा अविवाहित महिलाको लागि भनेर एउटा निकाल्नु भएको छ, त्यस्तै गर्दै हामीले एउटा पेटीकोट डान्स भनेर भर्खरै पनि त्यो पनि भयो होइन।
ए
अब त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
होइन, अब यस्तो छ, त्यसमा शब्दले मागेको र देखाइएको दृश्य अलग हुन पनि सक्छ।
हजुर
कतिपय शब्दले माग्छ पनि सायद। अब यस्तो छ, मैले अब अरू गीतहरूको समालोचना गर्नुभन्दा पनि म आफ्नो गीत प्रस्तुत गर्ने हो होइन। त्यही गीतलाई कतिले मन पराइदिनु भएको छ, कतिपयले चाहिँ अब होइन यो विकृति हो भनेर पनि भन्नुभएको छ। जे भए पनि हाम्रो सर्जक शिव हमालले चाहिँ त्यो गीतको त्यो अंशलाई हटाएर रिअपलोड गर्नुभएको छ।
हजुर हजुर
यसलाई एकदम सकारात्मक लिनुपर्छ।
हजुर, अब प्रस्तुति आफ्नो आफ्नो हुन्छ हजुर।
हजुर हजुर, एकदमै। त्यो अब कसरी देखाइन्छ भन्ने कुरा पनि हुँदो रहेछ कि सबै गीतहरूले चाहिँ खोजेकै कुराहरू पनि देखाइँदैन कतिपय बेला, कतिपय बेलामा चाहिँ अलि बढी पनि देखाइन्छ। त्यो डिरेक्टरको आधारमा अथवा आर्टिस्टको अथवा भनौँ गीतले मागेको सबै समग्रमा भर पर्छ जस्तो लाग्छ मलाई।
हजुर, कति भयो तपाईँले गीत सङ्गीत यता साङ्गीतिक यात्रा तय गर्नुभएको?
म 2071 सालमा पहिलोपल्ट गाजाले आँखा भन्ने गीतबाट म नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ पाइला टेकेँ।
हजुर, तिजकै गीत थियो त्यो, अलिकति सुनाउन त।
हजुर हजुर। हे नहेर माया मलाई गाजाले आँखाले, हे नहेर माया मलाई गाजाले आँखाले, हे बोलायो मायालाई मोहनी निरभाकाले। यो पुष्कल शर्मासँग गरेको थिएँ मैले, उहाँकै लय उहाँकै शब्दमा।
हजुर
त्यसपछि 72 सालबाट चाहिँ मैले आफ्नै लय शब्द गर्ने प्रयास गरेँ। त्यसपछि धेरैवटा गीतहरू गरेँ, त्यसमा पनि लय शब्द आफैले भयो। र अहिले पछिल्लो समय चाहिँ अब धेरैलाई तपाईँको लय शब्दमा हामी गर्छौँ न भनेर चाहिँ कतिपयले इच्छा पनि जाहेर गर्नुभयो। त्यसलाई मैले एकदम सहज र स्वीकारेर धेरै लय शब्द मैले अरूलाई दिएको पनि छु।
हजुर, कतिको गाह्रो छ यो साङ्गीतिक यात्रामा? अहिले हेर्दाखेरि धेरै किसिमका सिङ्गरहरू पनि आउनुभएको छ, गायक गायिकाहरू हुनुहुन्छ बजारमा होइन, कम्पिटिसन पनि हाई रहेको छ।
हजुर हजुर।
अनि कस्तो छ, कसरी लिनुभएको छ त?
होइन, कम्पिटिसन त जहाँ पनि हुन्छ, प्रतिस्पर्धा जहाँ पनि हुन्छ। त्यही हो, अब धेरैजना कलाकार अटेको ठाउँमा म पनि फुत्त छिरेको छु, प्रयास गरिरहेको छु। अब धेरैले माया गरिदिइरहनु भएको छ, यही ठुलो कुरा हो। प्रतिस्पर्धा भन्ने चाहिँ अब आफ्ना गीतहरूसँग अरूको गीतहरूको प्रतिस्पर्धा भन्दा पनि आफूले एउटा कला देखाउने एउटा प्लेटफर्म हो यो। त्यसरी हेरेको छु मैले। म कसैसँग प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धी चाहिँ म होइन।
हजुर, सकारात्मक सोच लिएर अगाडि बढ्नु। हजुर, अहिले अब तपाईँले निकाल्नु भएको गीत सङ्गीतकै कुरा गर्दा तपाईँले सुरुमा नै तिजको गीतबाट नै तपाईँ साङ्गीतिक यात्रा तय गर्नुभएको रहेछ होइन।
एकदमै एकदमै। हजुर हजुर।
अनि आउँदाखेरि अब यो जुन रहेको छ माइतीको आँगन भनेर होइन, यो गीत पनि हामी सुन्न चाहन्छौँ, किनभने यहाँ धेरै किसिमको श्रोता दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ छुट्टै छुट्टै चोइस पनि छ उहाँहरूको होइन। अनि यो पनि एउटा वेदनाले भरिएको छ, माइती सम्झिने होइन, अलिकति गाइदिनुहोस् न।
आँखैमा तिम्रा बादलो लागे, सेतैमा पाक्यो सिरैको केस, आँखैमा तिम्रा बादलो लागे, सेतैमा पाक्यो सिरैको केस, अकेली भयौ पर्वको दिनै, चिरिन्छ छाती पराईको देश, जा मलेवा जा, जा मलेवा जा, हो उडे सारा हो माइती देशैमा, हो जा मलेवा जा, हो उडे सारा हो माइती देशैमा, हो ल्या खबरेला हो सेतो घामैको हो मेरी आमाइको।
निकै राम्रो छ यो गीत होइन, एउटा स्लो मोसनमा होइन अहिले गइराख्ने, जुन हामीले तपाईँको अन्य गीतभन्दा यो अलिकति पृथक पनि रहेको छ।
धन्यवाद। अलिक मौलिक छ, मौलिक छ, अलिक टक्कै हेर्दा नाचिहाल्ने खालको छैन, तर सुनिरहँदाखेरि चाहिँ एउटा मलाई आफूलाई पनि एकदमै मनपर्ने, आफ्नै सृजनाहरूमध्ये पनि धेरै मनपर्ने गीत हो यो चाहिँ।
हजुर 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 हजुर, पक्कै पनि। अब महिलाहरूले अब तिज मनाउँदाखेरि यहाँ पनि एक महिला नै हुनुहुन्छ होइन, कसरी मनाउने तिज? अब आफ्नो अब यो अहिले संस्कृति बचाउँदै पनि होइन तिजलाई पनि मनाउनु पर्छ, के भन्नुहुन्छ?
हजुर हजुर। होइन, सामान्य गरौँ, किनभने हामी बिहान उठ्छौँ, नुहाइधुवाइ गर्छौँ, पूजापाठ गर्छौँ, व्रत बस्छौँ होइन, सक्ने बस्छौँ, नसक्ने बस्दैनौँ आफ्नो अवस्था अनुसार। त्यसपछि हामी आफ्नो नाचगानमा व्यस्त हुन्छौँ, भरे पूजाआजा गर्छौँ सामान्य होइन, धेरै तडक भडक नगरिकन, किनभने हामी भर्खरै भर्खरै कोरोनाको सङ्क्रमणबाट बिस्तारै गुज्रिरहेका छौँ। अहिले त अलिकति परिवेश अलिक सामान्य बन्दैछ। यस्तोमा चाहिँ अलिक सामान्य तरिकाबाट तिज सम्पन्न गरौँ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अहिले अब तपाईँको साङ्गीतिक यात्रा तय गर्दै गर्दाखेरि चाहिँ हैन, त्यो क्रममा चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो, कसरी सम्झिनुहुन्छ त्यो समयलाई?
हजुर, सङ्घर्ष त हरेक व्यक्तिको छ, जहाँ पनि छ कि। एउटा पढ्दै गरेको बच्चाले पनि 1 देखि 10 कक्षासम्म पढेर सङ्घर्ष गरेर एसई दिन्छ नि त, एउटा खुड्किलो पार गर्छ। मैले पनि गीत सङ्गीतमा सङ्घर्ष गरेँ, तर सङ्घर्षकै क्रममा साह्रै त्यस्तै अब एकदमै खाना बस्न त्यस्तो अप्ठ्यारो अवस्था चाहिँ आइपरेन। तर पनि सङ्घर्ष त गर्नै परिहाल्यो नि, आफ्ना गीतहरू चलाउनै गर्दाखेरि ठाउँ ठाउँमा पुग्नुपर्ने होइन, अब कतिपयलाई भनिराख्नुपर्ने, कतिपयलाई अनुरोध गर्नुपर्ने, यो खालको सङ्घर्ष चाहिँ मैले साङ्गीतिक सङ्घर्ष चाहिँ गरेको छु, आर्थिक भन्दा पनि।
हजुर, पक्कै पनि। अहिले नेपालको अब भौगोलिक बनावट हेर्दाखेरि हैन, सबै ठाउँ ठाउँको फरक फरक परिवेशको गीत पनि गाइन्छ, अनि तपाईँले कुन क्षेत्रलाई बढी लक्षित गर्नुहुन्छ त?
हजुर हजुर, म यस्तो छ, म आफै पश्चिम क्षेत्रको हो, विशेष गरी म पाल्पाको जन्म, बुटोल पाल्पामै हुर्किएँ, त्यसपछि बुटोल बसेँ, अहिले म यहाँ ललितपुरमा छु।
हजुर
र आफू जहाँ जन्मिएको छ त्यहीँको माटोको गन्ध आउँदो रहेछ। छन त मैले काठे गीत पनि गाएको छु, सुनला मायाले भन्ने गीत पनि छ, तैपनि मेरो शब्दहरूमा गन्ध चाहिँ पश्चिमकै आउँछ।
हजुर हजुर, तपाईँको एउटा गीत पनि रहेको थियो, निकै चर्चित पनि भयो त्यो घन्किदे मादलु भनेर होइन?
गत वर्ष एकदमै धेरै मन पराइदिनु भएको थियो।
हजुर हजुर
त्यही हो, अघि भनिहालेँ नि, टिकटकले एकदमै धेरै लग्यो। र अहिले हामी यस्तो सामाजिक सञ्जालमा यति व्यस्त भयौँ कि टिकटक फुत्त खोल्दाखेरि जुन टुक्का सुनिन्छ त्यो सबैले सुनिन्छ कि।
हजुर हजुर, तपाईँ कतिको चलाउनुहुन्छ टिकटक?
धेरै चलाउँछु,
हजुर, टिकटकले सहयोग पनि गरेको छ होइन अब?
धेरै नै गर्छ टिकटकले कलाकारलाई र कलाकारले टिकटकका कलाकार साथीहरूलाई सबैलाई सहयोग गर्छ, एकअर्कालाई एउटा रमाउने वातावरण बनेको छ त्यहाँ चाहिँ।
हजुर हजुर, पक्कै पनि। गत वर्ष निकै नै रुचाइएको थियो घन्किदे मादलु होइन, हाम्रा दर्शकहरूको लागि पनि।
हजुर हुन्छ, म त्यसैको पहिलो टुक्का सबैले मन पराइदिनु भएको थियो, म सुनाउँछु। फुर्के धागो कपालैमा सरम मानी मानी, फुरुक फुरुक पर्दै आए ठुलै घर छानी। फुर्के धागो कपालैमा सरम मानी मानी, फुरुक फुरुक पर्दै आए ठुलै घर छानी, ए घन्किदे मादलु।
तपाईँ तिज कसरी मनाउँदै हुनुहुन्छ?
अहिलेको तिजमा चाहिँ कार्यक्रम छ, ठाउँ ठाउँबाट बोलाउनु भएको छ। म न्यू दिल्ली र भारतको चण्डीगढ जाँदैछु। चण्डीगढमा हुन्छु म तिजको दिनमा चाहिँ। चण्डीगढमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ, आमा बुवा सम्पूर्णसँग म त्यहीँ सँगै नाच्नेछु, नचाउनेछु। यस्तै यही रमाइलोको साथ तिज सम्पन्न हुनेछ।
हजुर, यो चाडपर्वमा परिवार छोडेर अब बाहिर गएर कलाकारहरू विशेष गरी जुन यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ उहाँहरू चाहिँ बाहिर नै जानुहुन्छ, आफ्नो दर्शक श्रोताको लागि नै आफ्नो त्यो समय पनि, त्यो चाडपर्वको अमूल्य समय पनि दिनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर हजुर, होइन यस्तो हो, उहाँहरूले बोलाइदिनु भएको, माया गरेर बोलाइदिनु भएको हो। प्रत्येक चाडपर्वमा गइँदैन पनि र अरू बेला घरमा पनि भइन्छ। चाडपर्वको बेलामा त्यो परिवार पनि आफ्नै परिवार हो जसले आफूलाई माया गरेर बोलाउनु भएको छ।
हजुर
त्यहाँ गएर रमाउनुको मजा पनि छुट्टै छ। त्यसैले त्यो पनि हाम्रो परिवार हो जहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू रहनु भएको छ, रमाउनु भएको छ। फेरि आफ्नै देशको आफ्नै ठाउँको एकअर्कासँग सँगै नाच्न पाइयो भने एउटा छुट्टै रमाइलो आनन्द पनि महसुस हुँदो रहेछ। त्यसैले कतिपय कलाकारहरू अहिले ठाउँ ठाउँमा हुनुहुन्छ।
हजुर, अहिले तपाईँले निकाल्नु भएको जुन यो मौरीले टोक्यो भन्ने गीत छ होइन, अनि त्यो गीत पनि हामी अलिकति सुनौँ त।
हजुर हजुर, हुन्छ। यो हाम्रो आदरणीय दाजु पशुपति शर्मा र मैले मेरै लय शब्दमा गरेका थियौँ। S3K इन्टरटेनमेन्टले गर्नुभएको छ यो गीत, उहाँकै युट्युब च्यानलमा छ, एकचोटि हेरिदिनु होला। त्यसैको एउटा टुक्कामा गाउँछु है त। ए सितारा घुम्टो ए चट्टरातो सारे, सितारा घुम्टो ए चट्टरातो सारे, लिन आए प्यारा ए झनकुटी झै पारे, मौरीले मौरीले टोक्यो मलाई हिर्काइदेऊ लौरीले, मौरीले टोक्यो मलाई हिर्काइदेऊ लौरीले, मौरीले टोक्यो मलाई हिर्काइदेऊ लौरीले, मौरीले टोक्यो मलाई हिर्काइदेऊ लौरीले।
हाम्रो कार्यक्रमको समय सकिएको छ होइन, तपाईँ आइदिनु भयो, तपाईँलाई हामी तिजको धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ।
ए हजुर हजुर,
अब तपाईँ जाँदा जाँदै यति मिठो स्वर छ होइन, अन्त्यमा एउटा गीत गाइदिनुहोस्।
होइन, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा बोलाइदिनु भयो। बागमती टेलिभिजनलाई पनि विशेष धन्यवाद, तिज विशेष कार्यक्रममा एउटा अतिथिका रूपमा आउन पाएँ र यहाँहरू सम्पूर्णलाई हरितालिका तिजको एकदमै पावन अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्दै जाँदा जाँदै मेरो अर्को गीत छ झ्याम्मै पर्यो माझीले, सुजाता केसी बहिनी र मैले गाएका छौँ। सुजाता केसीकै युट्युब च्यानलमा रहेको छ त्यो गीत चाहिँ, त्यसको एक टुक्का सुनाउँदै हामी बिदा हुने होला सायद।
हजुर,
हे हल्का हल्का दारीमा जेलाए नि सौनेरीमै, मोहनी रूप नक्कले सम्झनाले रौनेरीमै, हल्का हल्का दारीमा जेलाए नि सौनेरीमै, मोहनी रूप नक्कले सम्झनाले रौनेरीमै, झ्याम्मै पार्यो माझीले तालको माछी जालमा रेमै, झ्याम्मै पार्यो माझीले तालको माछी जालमा, झ्याम्मै पार्यो माझीले तालको माछी जालमा रेमै, झ्याम्मै पार्यो माझीले तालको माछी जालमा।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि।
हजुर, हस्, यहाँलाई पनि विशेष धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। हामी तिज विशेषमा रहेर कुराकानी गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो सुमित्रा कोइराला गायिका। निकै नै मिठो स्वर छ उहाँको। उहाँका हामीले थुप्रै गीतहरू पनि सुनिसकेका छौँ, अहिले आएका र पहिले पनि रुचाइएका गीतहरू। साँच्चीकै हामीले तिज कसरी मनाउनुपर्छ र तिजको महत्त्व के रहेको छ त्यो एक नारीले विभिन्न माध्यमबाट अहिले तिजहरू पनि मनाउँदै आएका छन्। आफ्ना वेदनाका कुराहरू रहेका छन्, साथीसँगी भेट्दाखेरिका रमाइलो पलहरू छन्, ती गीत मार्फत प्रस्तुत गरेर महिलाहरू नाचेर पनि तिज मनाउने गर्दछन्। विशेष गरी गीत सङ्गीतलाई तिजलाई नै जोडेर पनि विभिन्न किसिमका गीत सङ्गीत निस्किएका छन्। हामी त्यही सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। हामी भोलि फेरि कार्यक्रममा नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला बागमती टेलिभिजन। नमस्कार।